केही दिन अघि नेपालका चर्चित नायक रियल हिरो पल शाहले द प्रकाश सुवेदी सोमा कसलाई के भने भनेर चर्चा गर्न गइरहेको छु। उक्त सोमा पलले धर्मसङ्कट नामक सेक्सनलाई हटाउन पनि सुझाव दिएका थिए र उक्त सोका सञ्चालक प्रकाश सुवेदीले आफूले दर्शकको भावना अनुसार अगाडि बढ्ने बताएका थिए। आउनुस् दर्शकबिन, कसलाई के भने पल शाहले। समिक्षा अधिकारी एकदमै व्यस्त नायिका र राम्रो कला गला भएकी धेरै सम्भावना बोकेकी गायिका भनेर पलले बताएका थिए र उहाँको प्रगति देख्दा खुसी लाग्ने पनि बताएका उनी राम्रो गर्दै जान सुझाएका थिए। त्यस्तै गरी दुर्गेश थापालाई एक एन्टरटेनको रूपमा लिएका थिए। जनताको प्यारो जहाँ गयो त्यही पब्लिकलाई झुलाउन सक्ने गायकीमा पावर भएको एक राम्रो कलाकारको रूपमा अर्थाएका थिए। दाजुभाइको सम्बन्ध बताउने उनले कहिले दुर्गेशले दाई त कहिले आफूले दाई भन्ने गरेको पनि किस्सा सुनाएका थिए। सम्बन्ध पहिले जस्तै प्रगाढ भएको र भेटघाट पातिले पनि अहिले पनि पहिला जस्तै सम्बन्ध भएको उल्लेख गरेका थिए। मलिका महत मेरो मनपर्ने हार्डवर्किङ, मिलनसार, राम्रो कलाकार भनेर बताएका थिए। रियलमा कुनै सम्बन्ध नभए पनि रिलमा हामी राम्रो जोडी हो, पिएम जोडी हो भनेर आफ्ना कुरा राखेका थिए। पूजा शर्मा मेरो फिल्मी करियरमा टर्निङ पोइन्ट ल्याउने, दुःखमा साथ दिने साथी, सफल नायिका भनेर पूजालाई चिनाएका थिए। अहिले भेटघाट नभए पनि सम्बन्ध राम्रै भएको र सहकार्यको प्लान नभएको भनेर पनि भनेका थिए। रेखा थापाको विषयमा पल शाह एकदमै पोजिटिभ माइन्डका साथ प्रस्तुत भएका थिए। उनले भनेका थिए, जसरी हिरो भनेपछि राजेश हमाल मेरो माइन्डमा आउनुहुन्छ भने हिरोनी भनेपछि रेखा थापालाई सम्झन्छु। हालका दिनमा पनि टप 3मा 1 नम्बरमा नायिका रेखालाई नै मान्छु भनेर भनेका थिए। जुरी ठाकुर दुःखमा साथ दिने, जुरीलाई सुखको बेला खुसी बनाउने मन छ भनेर आफ्नो भावनात्मक साइनोलाई कसिलो बनाउने गरी जुरीप्रति माया दर्शाएका थिए। पलले आफू जेल जीवन व्यतीत गर्दै गर्दा कपाल नकाटेको पनि स्मरण गरेका थिए। आफ्नो ममतामयी आमाको बारेमा एउटा खुलासा गरेका थिए। उनी जेल जाँदा करिब 3-4 महिना उनको आमालाई थाहा नदिएको पनि उल्लेख गरेका थिए। आफूले असाध्यै माया गर्ने भनेर पनि भावुक बनेका थिए पल।